हेलो नमस्कार, यहाँहरूलाई लगानीको सागर 2.0 मा स्वागत छ। हिजो सकिङ सरप्राइजिङ भनेको हाइड्रो पावर थियो भने आज पुरै नेप्से ओभरअल मार्केटै एकदम एक्सट्रिम पोजिटिभ भएको छ र ठुलै मोमेन्टमसहित बजार चाहिँ आज वृद्धि भएको छ। र आगामी दिनहरूमा अब के कस्तो हुन सकिन्छ, त्यसै गरी पर्फर्मिङ सेक्टरदेखि लिएर स्टक, त्यसै गरी समग्र बजारको चाहिँ आज के के भयो यो भिडियोमा चाहिँ यहाँहरूलाई म प्रस्तुत गर्नेछु। र पहिला चाहिँ एउटा चाहिँ डिस्क्लेमर यहाँहरूले हेर्नुहोला। र धेरै दिनपछि चाहिँ नेप्से 2% भन्दा माथिले वृद्धि भएको छ र 2.34% मा बजार वृद्धि भएको छ। र आजको सबैभन्दा राम्रो इन्क्रिमेन्ट भनेको 12:30 बजेको समयबाट चाहिँ बजारले एकदमै एक्सट्रिमै मोमेन्टमसहित माथि बढेको छ। र आज 227वटा कम्पनी बढेको छ, 18वटामा केही गिरावट र एउटा कम्पनी चाहिँ अनचेन्जै रहेको छ। त्यसै गरी टर्नओभर पनि एकदम एक्सट्रिम आएको छ, 10.5 अर्बको टर्नओभर आएको छ र स्टकहरूमा पनि धेरै स्टकहरू राम्रै पर्फर्म गरेको छ। र आजको दिनमा चाहिँ नेप्सेभन्दा अझ धेरै हैन, नेप्से 2.34 ले बढेको छ भने अझ धेरै बढेको फाइनेन्स रहेको छ 5.55, जुन चाहिँ अन्डर पर्फर्मिङ भन्दै यहाँहरूलाई गएको भिडियोहरूमा सेयर गरिरहेको थियो र बिस्तारै फाइनेन्सले पनि अब चाहिँ पर्फर्मिङ हो है भन्ने हिसाबले चाहिँ आउनलाई चाहिँ प्रयास गरिरहेको देख्न सक्छौँ। त्यसै गरी अरू भनेको चाहिँ राम्रो वृद्धि भएको एउटा हाइड्रो पावर पनि छँदैछ जुन पर्फर्म गरिरहेको लिस्ट हैन। आज 12:30 बजेभन्दा अगाडिसम्म चाहिँ हाइड्रो पावरले नै लिड गरिरहेको हामीले देख्न सक्छौँ। 1देखि 1:30 सम्मको रेन्जमा चाहिँ हाइड्रो पावर गइरहेको थियो भने 12:30 बजेको समयबाट ब्याङ्किङ पनि आउन थाल्यो, फाइनेन्स पनि आउन थाल्यो, समग्रमा सबै विममा चाहिँ बाँकी सेक्टरहरू पनि माथि बढ्न थाल्यो र एक्सट्रिम आज चाहिँ राम्रो पनि भएको छ। त्यसै गरी नन लाइफ पनि रहेको छ 2.77 हैन, र डेभलपमेन्ट पनि छ 2.6, ब्याङ्किङ 2.4 हैन, यो हामीले देख्न सक्छौँ। र आजको दिनमा चाहिँ अब धेरै बढेको सेक्टर हैन, राम्रो भएको सेक्टरको कुरा गरौँ, सबैभन्दा फाइनेन्स रहेको छ। फाइनेन्समा पनि आज सर्किट भनेपछि 9% अराउन्ड सर्किटको लेभलमा जेएफएल गएको छ। त्यसै गरी एसएफसिएल 7% भन्दा माथि हैन। अब फाइनेन्समा चाहिँ लोदेखि प्राय लो क्याप हुने गर्छ र त्यो भएको कारणले पनि थोरै एकदम एकैचोटि हैन हाई भोलाटिलिटी चाहिँ फाइनेन्स सेक्टर चाहिँ एकदम रहेको छ। हाम्रो नेप्सेभरिमा नै सबैभन्दा हाई भोलाटाइल फाइनेन्सका स्टकहरू रहेको छ र आगामी दिनहरूमा अझै इन्ट्रेस्टिङ हुनेवाला छ कि के कतिको पर्फर्मिङ गर्दै जान्छ र आगामी दिनमा चाहिँ सोचे जस्तो जान थाल्यो भने बिस्तारै फाइनेन्स स्टकहरूमा पनि हामीले चाहिँ हेर्दै जानुपर्ने हुन्छ है त। त्यसै गरी फाइनेन्स भइहाल्यो। त्यसै गरी अर्को भनेको चाहिँ अब हाइड्रो पावरै रहेको छ दोस्रो नम्बरमा आज सर्वाधिक बढेको। हाइड्रो पावरमा चाहिँ आज सर्वाधिक बढेको आज अलिकति राम्रो कुरा भनेको जस्तो कि हाई क्याप हैन, चिलिमे, त्यसै गरी अप्पर हैन, यी स्टकहरू पनि आज बिहानैबाट चाहिँ राम्रो मुभमेन्टसहित बढेको छ, जुन चाहिँ एकदम राम्रो पोजिटिभै हो। र बाँकी अब बिपिसिएलहरू त गइ नै रहेको भयो हैन, दोर्दीहरू, त्यसै गरी लो क्यापहरू पनि आज सबै समग्र सबै नै आज चाहिँ गएको देख्न सक्छौँ है त। यो पनि भयो। त्यसै गरी अर्को भनेको ब्याङ्किङको पनि हेरौँ। ब्याङ्किङमा पनि आज एकदमै राम्रो वृद्धि चाहिँ भएको छ। ब्याङ्किङमा खासै भोलाटिलिटी नहुने हैन, आफैमा सबैभन्दा ठुलो हाई क्याप स्टक रहेको कारणले पनि 1 2 हैन 3-4 पोइन्टमा पनि एकदमै हिचकिचाइ गर्ने रहेको छ, एकदम लो भोलाटिलिटी। तर आजको दिनमा चाहिँ राम्रो वृद्धि भएको छ, केही नभए पनि 3-4% भन्दा माथि चाहिँ बढेको कारणले पनि राम्रो वृद्धि भएको छ। र आगामी दिनहरूमा चाहिँ अब यो कन्टिन्युसन हुँदै जानुपर्ने हुन्छ हैन, र त्यही अनुसार चाहिँ हामीले आफ्नो लगानीलाई चाहिँ अझ कसरी चाहिँ हैन बढाउने अथवा कुन स्टकमा अझै थप्दै जाने त्यो अनुसारको स्ट्र्याटेजी बनाउँदै जानुपर्ने हुन्छ है त। र यही नै छ समग्रमा आजको जेनरल ओभरभ्यू। अब सेक्टरहरूको कुरा गरौँ, के के भइरहेछ त हैन। समग्र सेक्टर हेर्छौँ भने जुन सिइसिसीबाट यहाँलाई सेयर गरिरहेको छु हैन, एक नम्बरमा चाहिँ इन्भेस्टमेन्ट भर्सेस हाइड्रो, तर एक नम्बरको पोजिसन इन्भेस्टमेन्टलाई चाहिँ हाइड्रोले एउटा राम्रो चुनौती दिन सक्छ भन्ने कुरा र हिजोको दिनबाट चाहिँ त्यो सङ्केत चाहिँ एउटा ड्रास्टिकको कन्सेप्ट पनि यहाँलाई मैले सेयर गरेको छु हैन। त्यो कारणले पनि आज हाइड्रो पावरले चाहिँ जुन यो प्रिभियस हाईभन्दा माथि चाहिँ ब्रेक गरेर जान सकेको छ हैन। र इन्भेस्टमेन्टको यसरी हामीले चार्ट हेरौँ, इन्भेस्टमेन्ट चाहिँ यसरी घटेर हैन जुन यो लेभल भन्दा माथि सस्टेन गरेसम्म राम्रो भनेको थिएँ यहाँलाई, यहाँ अहिलेसम्म चाहिँ सस्टेन गरेर जे होस् माथि नै टिकेको छ र आज सबै बढेको कारणले पनि इन्भेस्टमेन्ट पनि केही पोजिटिभ चाहिँ भएको देख्न सक्छौँ है त। त्यसै गरी हाइड्रो पावर एक्सट्रिम राम्रो भएको छ हैन भोल्युमसहित। अब आजकै दिनमा चाहिँ 7 अर्बको जति आएको छ, जबकि बजारमा चाहिँ 10 अर्ब आएको छ भने लगभग 70-80%, 60देखि 60-70% हाइड्रो पावर एउटा सेक्टरमा नै आएको छ। एक त यसमा धेरै स्टकहरू पनि छ, प्लस एकदम राम्रो धेरै स्टकहरूमा चाहिँ यसमा भएको कारणले पनि धेरैजनाको एउटा आकर्षित सेक्टर भनेको हाइड्रो पावर रहेको कारणले पनि राम्रो भएको हामीले देख्न सक्छौँ। प्लस पर्फर्मिङ नै भइरहेको होइन, बजार घटिरहँदाखेरि पनि लिमिटेड स्टक भए पनि चलिरहेको, जस्तो कि अब राधीहरू त एक्सेप्सनल पर्फर्मेन्स, युपिसिएलहरू त्यसरी गइरहेको हामीले देख्न पनि सक्छौँ। बजारमा एकदम निराशाजनक नाजुक हुँदाखेरि पनि स्टकहरू गइरहेको हामीले देख्न सक्छौँ है त। त्यसै गरी म्यानुफ्याक्चरिङ हेरौँ, म्यानुफ्याक्चरिङ पनि ठिकै छ, आज राम्रो बढेको छ होइन। अब बिस्तारै यो हाईहरू ब्रेक गर्दै कुन कतिको जान्छ त्यो चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र प्राय सेक्टरहरूमा पनि हामी हेर्छौँ भने चाहिँ जुन यो सेतो एभरेज लाइन छ होइन, 20 दिनको एभरेज लाइन, योभन्दा माथि नै आएको हामीले देख्न सक्छौँ प्राय सबै सेक्टरमा। अदर सेक्टरमा चाहिँ अलिकति आएको छैन होइन, अदर पनि अब ढिलो चालो के कतिको हुन्छ, किन भन्दाखेरि नयाँ सालभन्दा अगाडितिर चाहिँ राम्रो पर्फर्म गरिरहेको होइन अदर सेक्टर रहेको थियो। त्यसै गरी नेप्से भइहाल्यो, नेप्सेले पनि आज राम्रो भोल्युमसहित राम्रो र धेरै दिनपछि नै यसरी भोल्युम राम्रो 2.35 प्रतिशतले चाहिँ बढेको छ। जुन यसरी घटिरहँदाखेरि अझै पो डाउन साइड तल आउने सम्भावना हाई प्रोबेबिलिटी थियो भन्ने कुरा होइन, र त्यसलाई पनि एकदम हामीले सबैलाई चाहिँ एउटा सरप्राइज दिएर चाहिँ बजारले यसरी राम्रो वृद्धि हुनु यो चाहिँ स्वाभाविकै रूपमा धेरै राम्रो चाहिँ हो। र त्यसै गरी अब अरू सेक्टरहरूमा के कस्तो भइरहेछ त होइन, त्यो पनि हेरौँ। जस्तै कि अन्डर पर्फर्मिङ भइरहेको सेक्टर आज बढ्दाखेरि सबै नै बढेको छ। त्यो भएको कारणले अब आगामी दिनहरूमा चाहिँ यो लिस्टहरूलाई चाहिँ अपडेट गर्न अझ च्यालेन्जिङ पनि हुनेवाला छ। त्यो हुँदाखेरि पनि हामीले गर्दै पनि जान्छौँ होइन, के कस्तो भइरहेछ, अनि त्यही अनुसार बिस्तारै आफ्नो स्ट्राटेजी, लगानी, पोर्टफोलियो त्यो सबै हेरेर चाहिँ हामीले जानुपर्ने अवस्था देखिन्छ है त। र आज सबै नै यसमा पनि बढेको देख्न सक्छौँ। जस्तै कि होटलको पनि कुरा गर्छौँ, होटल पनि आज सबै यसरी राम्रो बढेको छ। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क पनि यसरी जुन सबैभन्दा डेभलपमेन्ट र फाइनेन्स अन्डर पर्फर्मिङ गरिरहेको थियो होइन, खासै बढ्न पनि मानिरहेको थिएन, बढ्दाखेरि पनि एकदम लो क्यापको चाहिँ एक दुईचोटि सर्किट हान्ने, त्यसै गरी फेरि नेगेटिभ सर्किट हान्ने, त्यो अलिकति जिगज्याग टाइपको चाहिँ भइरहेको थियो। एउटा अलिकति कन्टिन्युटी त्यस्तो भनेको भइरहेको, सस्टेन त्यस्तो भइरहेको चाहिँ थिएन होइन। र आजको दिनमा चाहिँ यसरी सबै बढेको छ। त्यसै गरी माइक्रो पनि धेरै समयदेखि चाहिँ माइक्रो एकदमै अन्डर पर्फर्म गरिरहेको सेक्टर होइन, लिमिटेड स्टकहरू नै बजारले एउटा र्याली लिँदाखेरि पनि लिमिटेड स्टक मात्र गइरहेको थियो माइक्रो फाइनेन्स सेक्टरमा। अब हेरौँ आगामी दिनमा के कतिको जान्छ होइन। र लाइफ इन्सुरेन्स पनि भइहाल्यो, राम्रै गएको छ आज। त्यसै गरी अर्को भनेको चाहिँ फाइनेन्स सबैभन्दा सर्वाधिक बढेको सेक्टर आजको दिनमा, र ब्याङ्किङले पनि एउटा राम्रो बजारलाई चाहिँ एकदम साथ दिएको चाहिँ हामीले देख्न सक्छौँ। भनेपछि एकदम ठुल्ठुला सेक्टरहरू हाइड्रो पावर, ब्याङ्किङ होइन, यी सेक्टरहरू बढेको कारणले पनि आज नेप्से चाहिँ एक्सट्रिमै एकैचोटि ड्रास्टिकली नै आज बढेको देख्न सक्छौँ। त्यसै गरी होटल पनि राम्रो बढेको छ, डेभलपमेन्ट भइहाल्यो होइन, यही नै छ है त। भनेपछि ओभरअलमा आज चाहिँ सबै बजार चलेको कारणले पनि त्यही विममा चाहिँ सबै बढेको हामीले देख्न सक्छौँ। अब बिस्तारै फिल्टर आउट हुँदै जान्छ है त, किन भन्दाखेरि आगामी दिनहरूमा चाहिँ सबै सेक्टर सबै स्टक एकैचोटि बढ्ने भन्ने हुँदैन होइन। बुलिस बजारमा पनि प्रायः चाहिँ कस्तो भइरहेको हुन्छ भन्दाखेरि रोटेसनहरू भइरहेको हुन्छ, जस्तो कि कहिले चाहिँ हाइड्रो पावर चल्ने होइन, त्यसै गरी कहिले चाहिँ फाइनेन्स चलेको चले गर्ने, एक दुई महिना फाइनेन्स चल्ने, त्यसपछि सिफ्ट भएर फेरि त्यो खेलाडीहरू चाहिँ रोटेट गरेर डेभलपमेन्टमा जाने होइन, त्यस्तो हुँदै जाने सम्भावना पनि हुन्छ। र त्यो भएको कारणले पनि हामीले पनि त्यही अनुसारको उहाँहरूको स्ट्राटेजीलाई चाहिँ अप्नाउनु पर्ने हुन्छ। हामीले पनि आफ्नो लगानीलाई चाहिँ सिफ्ट गर्ने होइन, अब अहिलेलाई कुन पर्फर्मिङ गरिरहेको छ त्यो सेक्टरमा पनि सबैभन्दा राम्रो स्टक कुन चाहिँ गइरहेको छ त्यसमा चाहिँ प्रायोरिटी गर्ने होइन। त्यो भइसकेपछि चाहिँ अर्को सेक्टरमा चाहिँ रोटेट भइरहेछ भने फेरि अर्को स्टकमा चाहिँ रोटेट गरेर हामीले त्यसरी जान सक्यो भने चाहिँ आफ्नो पर्फर्मेन्स पोर्टफोलियोको त्यसै गरी रिवार्ड चाहिँ हामीले बढाउन सकिन्छ है त। यो त भयो समग्र आज सेक्टर होइन के के भइरहेको छ। र अब नेप्सेकै कुरा गरौँ। नेप्सेको अब आज के के कस्तो भइरहेछ होइन, समग्र यहाँलाई चाहिँ मैले अघि भनि नै हालेँ। अब यसलाई अलिकति डिटेललीमा त्रिनेत्रबाट केलाउँ। त्रिनेत्रबाट केलाउँदाखेरि चाहिँ अब भोलिको दिनमा पनि पोजिटिभ हुन थाल्यो भने चाहिँ डेली टाइम बेसिसमा चाहिँ बिस्तारै अब बुलिस पुलब्याक रेन्जहरू चाहिँ सुरु हुन्छ र यतातिर हाम्रो सबै बुलिस चाहिँ हुने सम्भावना देखिन्छ। र यसरी घटिरहेको थियो र अलिकति यता माथितिर जुन यहाँलाई चाहिँ यतातिर एउटा बुलिसहरूले एटेम्प गरेको थियो त्यो जान सकेन, यसरी घट्यो होइन। घटिरहँदाखेरि पनि आजको क्यान्डलले चाहिँ एउटा राम्रो एक्सट्रिम पोजिटिभ चाहिँ देखाएको छ र आगामी दिनमा के कस्तो रियाक्सन हुन्छ त्यही अनुसार चाहिँ हामी जानुपर्ने हुन्छ होइन। त्यसै गरी आवरली बेसिसमा हेरौँ। आवरली बेसिसमा चाहिँ आज जुन 12 बजेको सेसन थियो 1.44%ले चाहिँ एउटा एक्सट्रिमै बढेको छ। त्योभन्दा अगाडि चाहिँ एकदमै बजार चाहिँ एकदमै नाजुक टाइपको साइडवेज होइन, खासै बढ्दा पनि नबढ्ने त्यस्तो भइरहेको थियो। त्यो हुँदाखेरि पनि अब हाइड्रोका स्टकहरू त गइ नै रहेको थियो होइन, र यसरी बढेको थियो र कन्टिन्यू अन्तिमसम्म चाहिँ माथि बढेको छ है त। र यसमा अब चाहिँ बिस्तारै यतातिर चाहिँ यो बुलिस रेन्जहरूमा चाहिँ यसमा चाहिँ के देखिन सकिन्छ भन्दाखेरि हिजो यसरी चाहिँ कन्भर्स रिभर्स भन्ने चाहिँ अब यसमा पोसिबल भयो। जुन भनेको चाहिँ के हो भन्दाखेरि हिजो पनि यहाँहरूलाई थोरै यसको चाहिँ मैले यहाँहरूलाई सेयर गरेको छु। जुन चाहिँ योभन्दा अगाडि चाहिँ एउटा बेरिसहरूको चाहिँ एउटा सेन्टिमेन्ट त्यो थियो होइन, टेरिटोरी थियो। अब चाहिँ बिस्तारै यसलाई चाहिँ रिभर्स गरेर बुलिसहरूले रिभर्स गरेर चाहिँ त्यसलाई चाहिँ अब आफ्नो होइन आफूपट्टि चाहिँ ढाल्नलाई त्यो सेन्टिमेन्ट चाहिँ हेर्दैछ भन्ने कुरा चाहिँ यो हाइकेनासीबाट अलिकति यसरी पनि हामीले हेर्न सकिन्छ भन्ने कुरा देखिन्छ। र यो मोमेन्टमले पनि त्यो सङ्केत देखाउँछ होइन। भले अब यतातिर चाहिँ नम्बरिङमा पनि एकदम हेर्नुपर्ने हुन्छ। अब यता 42 बार चाहिँ यता 8 बार पनि भएको छैन, यहाँ भर्खर 1-2 बार भएको छ। तर यो क्यान्डलको मोमेन्टम अफ क्यान्डलहरूले नै एकदम राम्रो सङ्केत गरेको कारणले पनि अब भनेको चाहिँ अझै यसमा चाहिँ राम्रो पोजिटिभ हुनेवाला चाहिँ हामीले देख्न सकिन्छौँ। र रिट्रेसमेन्टहरूलाई चाहिँ अब अपर्च्युनिटीको रूपमा चाहिँ हामीले हेर्दै जानुपर्ने त्यो सङ्केत चाहिँ हामीले देख्न सकिन्छौँ। हाइड्रोमा त हिजो नै आइसकेको छ भन्ने कुरा हिजो पनि भनेको छु, आज पनि थोरै त्यसमा चाहिँ हामी हेर्छौँ। र डेली 15 मिनटको टाइम फ्रेममा पनि हेर्छौँ भने जुन योभन्दा अगाडि पुरै सर्ट सिग्नल, सर्ट सिग्नल होइन, बजार अब हाम्रो वान डाइरेक्सन मार्केट भएको कारणले पनि बढेको बेला मात्र सबैले कमाउने हो, घटेको बेला चाहिँ अब कमाउन सकिँदैन। यदि सर्ट सिग्नलहरू भएको भए चाहिँ हामीले यसरी घटेको बेला पनि बजारमा चाहिँ यसरी सर्ट सिग्नलहरू आइरहेको थियो। र बिस्तारै अब आजबाट चाहिँ होइन पोजिटिभ बाई लङ सिग्नलहरू चाहिँ आएको देख्न सकिन्छ। र जुन यसरी ठुलो बेरिस भइरहेको थियो त्यसलाई चाहिँ अब फेरि यसमा चाहिँ अघि जस्तो कन्भर्स गरेर जाँदैछ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है त। र अब भोलि अन्तिम दिन पनि रहेको छ होइन, त्यो भएको हिसाबले चाहिँ अब विकली क्यान्डल पनि अब अलिकति एकदम राम्रो हुने चाहिँ हामीले देख्न सक्छौँ। र अब हाइड्रोको कुरा गरौँ। हाइड्रोमा पनि अब हाइकेनासीबाटै हेरौँ के कस्तो भइरहेछ होइन। अब हाइड्रोमा चाहिँ के देखिन सक्छौँ भन्दाखेरि यसरी चाहिँ सबैभन्दा अगाडि नै पोजिटिभ भएको चाहिँ हाइड्रो पावर हो है त। अहिलेलाई चाहिँ जुन अहिले करेन्ट सिनेरीमा हेर्छौँ भने होइन, जुन हिजोको क्यान्डल त्यसै गरी योभन्दा अगाडि पनि लिमिटेड स्टकहरू हाइड्रोका गइ नै रहेको होइन, त्यो हिसाबले पनि हाइड्रो पावरले चाहिँ अझै माथितिर चाहिँ लिड गरेको हामीले देख्न सक्छौँ। र आगामी दिनहरूमा चाहिँ अब कसले कसले च्यालेन्ज गर्ला त, ब्याङ्कले च्यालेन्ज गर्ला कि फाइनेन्सले गर्ला कि डेभलपमेन्टले गर्ला, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि फाइनेन्स डेभलपमेन्ट आफैहरूमा पनि हाइड्रो पावर जस्तै एकदम हाई भनौँ न अझ भोलाटाइल, बढ्दाखेरि अझ एक्सट्रिम तरिकाले बढिदिने होइन, घट्दाखेरि पनि त्यतिकै घट्ने टाइपको हुन्छ। र ब्याङ्किङ त अब अलिकति सस्टेन पारामा नै तपाईँको चाहिँ बढ्ने घट्ने चाहिँ भइरहेको हामीले देख्न सक्छौँ है त। र हाइड्रो पावरमा चाहिँ अब हाई पोसिबिलिटी चाहिँ यता कन्भर्स रिभर्स यानि कि जुन बियरिसको जुन सेन्टिमेन्ट थियो डेलीमा पनि यता चाहिँ पोजिटिभ हुने चाहिँ हामीले देख्न सक्छौँ। त्यसै गरी आवरली बेसिसमा पनि हेरौँ। आवरली बेसिसमा चाहिँ हिजो चाहिँ यहाँहरूलाई चाहिँ यो जोनभन्दा माथि होइन, यो भनेको 3600 भन्दा माथितिर चाहिँ सस्टेन गर्न थाल्यो भने चाहिँ अब प्याराडाइम सिफ्ट चाहिँ हुँदैछ भन्ने कुरा होइन, नभन्दै आज चाहिँ प्याराडाइम सिफ्ट चाहिँ एउटा भ्यालिड भएको छ। र हिजो ड्रास्टिकको पनि यहाँहरूलाई कन्सेप्ट भनेको थिएँ होइन, ड्रास्टिक भइसकेपछि चाहिँ एउटा एक्सट्रिम तरिकाले चाहिँ राम्रो बढ्ने भन्ने कुरा होइन, एक्जाम्पल पनि हिजो यहाँहरूलाई चाहिँ मैले देखाएको छु, यहाँहरूले चाहिँ त्यो पनि चेक गर्न सक्नुहुन्छ होइन। त्यो भएको कारणले चाहिँ हाइड्रो पावर अझ एक्सट्रिम चाहिँ गएको देख्न सक्छौँ। र 15 मिनटमा पनि हेऱ्यौँ भने चाहिँ राम्रै गएको छ र अन्तिमतिर चाहिँ थोरै यतातिर केही साइडवेज बसेको छ होइन, र यतातिर सबै बुलिस चाहिँ भएको हामीले देख्न सक्छौँ। र हाइड्रो पावरमा चाहिँ अझै धेरै राम्रो भएको चाहिँ देख्न सक्छौँ है त। र यही नै छ यहाँहरूलाई चाहिँ विभिन्न एनालाइसिसहरूबाट होइन के कस्तो भइरहेको छ ओभरअल सेक्टरदेखि लिएर मार्केट डाइनामिक्स, आगामी दिनहरूमा चाहिँ अब कुन सेक्टरले पर्फर्म गर्न सकिन्छ त्यही अनुसारको चाहिँ हामीले स्ट्राटेजीहरू बनाउँदै जाने होइन, त्यसरी चाहिँ हामीले जानुपर्ने हुन्छ। र यदि यहाँहरू चाहिँ हामीसँग जोडिन चाहनुहुन्छ भने फेसबुक, त्यसै गरी युट्युब र टिकटक मार्फत चाहिँ यहाँहरूले हामीसँग जोडिन सक्नुहुन्छ। र यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।